दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु। म बिजय केसि। यति बेला हेर्दै हुनुहुन्छ बबै अनलाइन नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक श्रोतालाई म के बोल्न गइरहेको छु भने सचिन परिवार र तेजेन्द्र परिवार, जो सचिनको बाबालाई जुन मानसिकताको एउटा मिडिया साथीहरूले जुन दिनुभएको छ, यसमा प्लिज मिडिया पत्रकार भइसकेपछि कहाँसम्मको के हदसम्मको गर्ने अथवा पत्रकार भइसकेपछि केसम्मको टाइटल लेख्ने भन्ने कुराहरू जान्नु पर्दछ। तपाईहरूले नभएको टाइटल लेखेर त्यही मिडियाले आज भोलिको जमानामा यही मिडियाले माथि उचालेको छ र त्यही मिडियाले फेरि प्याक दिने अथवा तल गिराउने गर्ने गरेको छ। हो दर्शकवृन्द, यति बेलामा सचिन परिवार अथवा तपाईले सामाजिक सञ्जालमा हेर्ने हो भने तेजेन्द्र परिवार अथवा सचिनको बाबालाई मानसिकताको कुराहरू रहँदै गर्दा दुई चार दिनभित्र निकालेर हेरे सामाजिक सञ्जालमा यत्र तत्र सर्वस्व यसो लेखियो कि उहाँलाई आफ्नो सचिनको आमासँग भेट्न दिएन भनेर नभएको आरोप लगाइयो। हो, कसैले बाउले, कोही बाउ कोही आमाले अहिलेसम्म मेरो छोरालाई ल भेट, तँलाई माया लागेको होला भनेर कोही श्रीमती होस् अथवा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भेट्न लगेको छोरा लगेको रेकर्ड कहीँ पनि छैन। तपाई हामीलाई सर्वस्व थाहा छ। तपाईहरू पत्रकार भएर यति सानो कुरा नबुझेर तपाईले आफ्नो भ्युज बढाउनको निमित्त, आफ्नो युट्युबमा धेरै पैसा आर्जन गर्नको निमित्त तपाईले आफ्नो भ्युज युट्युब च्यानललाई अगाडि बढाएर ठकी खानी धन्दा गराउनु भएको त्यो पत्रकार छोडिदिनुहोस्। त्यसलाई भन्छु मैले पत्रकार होइन, पत्रकार हो। धेरै साथीहरू जानुभएछ, धेरै मिडियाहरू गएर सचिनको बाबासँग तेजेन्द्र परिवारसँग लिएको इन्टरभ्यू हेर्दै गर्दा हो त्यहाँ भन्नुभयो लोकगायक राजु ढकाल, त्यसैगरी देवी घरतीज्यूले भनेको जस्तै सत्य सही भन्न सक्नुपर्दछ। सानो बालक छ, त्यसको सानो मस्तिष्कमा नभएको कहिले यता दुग्राएको छ, कहिले उता दुग्राएको छ, त्यसलाई हरेक मानसिकता तनाव दिएको छ। बाबालाई त दियो दियो, आमालाई त दियो दियो, त्यो सानो केही फुल्दै गरेको कोपिला जस्तो सानो बच्चालाई पनि त्यतिसम्मको कहिले यता दुग्रेका छन्, कहिले यता दुग्राएका छन्। पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो एउटा बच्चाको बोली, त्यो तेजेन्द्र परिवार अथवा सचिनको बाबाको बोलीलाई बिकाएर तपाईले पैसा आर्जन गर्ने काम नगर्नुहोस्। हो, कतिपयले तपाईलाई भनेछन् तपाई उही औकातमा आउनुभयो, तपाईको पहिल्यैको औकातमा आउनुभयो भन्ने जसले कमेन्ट गर्नुभयो, जसले कमेन्ट गर्ने साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईले पुरा कुरा बुझेर, कुरो चुरो सबै कुराहरू बुझेर मात्रै तपाईहरू कमेन्ट गर्नुहोला अथवा पुरै भिडियो हेरेर कमेन्ट गर्नुहोला। साथीहरू, तपाईहरू पनि कमेन्ट गर्ने मान्छेहरू अथवा कमेन्ट गर्ने दर्शक श्रोताहरूले पनि कहिले कहिले के लाग्छ भने अन्धो धन्धो गरिदिनुहुन्छ। कुरा नबुझेर समग्रमा कुरा बुझेर लेख्दा अझै विशेष गरी मजा त्यसको फिल छुट्टै रहन्छ। तपाई अलिकति कुरै नबुझेर भन्ने गर्छन्, ओह्रालो झरेको मृगलाई सबैले हेला गर्छन् भनेको जस्तो, जसलाई सबैबाट ठकिएको छ, जसले हो सचिनको बाउको दुईटा श्रीमती विवाह गर्नु गलत थियो, तेजेन्द्र परिवारको उहाँको सिधा गलत थियो दुईटा श्रीमती विवाह गर्नु। तर यो कुरालाई पनि त पुरा बुझ्नु पर्दछ, केही कारण त होला सायद, त्यत्तिकै सचिनको बाबाले ल्याउनु भएन होला। यदि कारणै थिएन, उसलाई छोराको माया थियो भने त्यो छोरालाई दुईवटा छोरा, एउटा छोरा एउटा छोरीलाई, पुतली र सचिन भन्नेलाई चापेर बसिदिएको भए अहिलेसम्म यत्रो तनावै आउने थिएन। अथवा तपाईँले महान आमा हुनुहुन्थ्यो भने, छोराछोरीको माया लाग्थ्यो भने यत्रो 8-9 महिनासम्म तपाईँ के गर्नुभयो, कहाँ जानुभयो? अहिलेसम्म माया लागेन। अब त्यही छोराको पैसा अलिकति छोराले भाइरल भयो भन्दैमा त्यही पैसाको पछि दुगुर्नु भएको तपाईँ आमा, तपाईँलाई छोराको माया होइन, त्यो छोरीको माया होइन। जेठी आमालाई भन्दैछु फेरि यो कुरा, छोरा र छोरीको माया होइन, पैसाको माया हो। तेजेन्द्र परिवारलाई गिराउन खोजेको, सचिनको बाउलाई तल पार्न खोजेको प्रष्ट बुझिएका छन्, प्रष्ट देखिएको छ। तपाईलाई थाहै रहोस्, तपाईहरूलाई अवगतै होस्, जब लकडाउन हुँदै गर्दा तेजेन्द्र परिवार अथवा उसैको सचिनको बाउले यतिसम्म सङ्घर्ष गरेर मिडिया साथीहरूले पनि धेरै हेल्प गरेर काठमाडौँसम्म ल्याइदिनु भयो, अथवा इन्द्रेणीले सचिन परिवारलाई पराउने धेरै राम्रो काम गर्यो, त्यसलाई सलोट गर्न चाहन्छु। तर उहाँको परिवार घरभित्रैको परिवारले बिगार्यो। यत्रो सामाजिक सञ्जालमा आफ्नै घरभित्रको बाहिर छ्यापछ्याप्ती बाहिर फोहोरी गन्दी कुराहरू बाहिर निकालेका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँले आफ्नो भ्युज बढाउनु र तपाईँले पैसा आर्जन गर्नु मात्र ठुलो कुरा होइन। कसैको इज्जतमा पनि बुझिदिनु पर्दछ, कसैको इज्जतलाई पनि सोचिदिनु पर्दछ। प्लिज पत्रकार साथीहरूलाई यो भन्न चाहन्छु। हो, मैले पनि बबै अनलाइन नेपाल युट्युब च्यानल खोलेको छु। बाहिर जस्तो टाइटल छ भित्र त्यही विषयवस्तु रहोस् भन्न चाहन्छु। बाहिर अर्कै टाइटल पैसा आर्जन गराउन र पैसा कमाउनको निमित्त तपाईँ बाहिर चाहिँ अर्कै टाइटल, भित्र चाहिँ केही छैन, जिरो। त्यसरी पैसा गरेको, आर्जन गरेको पैसा राम्रो रहँदैन, हुँदैन पनि। त्यसैले भन्न चाहन्छु पत्रकार साथीहरूलाई म सम्मान गर्न चाहन्छु, सम्मान गरेर भन्न चाहन्छु, तपाईँहरू आफ्नो भ्युज बनाउनको निमित्त, पैसा आर्जन गर्नको निमित्त होइन, तपाईँहरूले गरेका राम्रा कामहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। तर यही मिडियाले माथि उचालेर यही मिडियाले पछार्ने काम गर्नेका कतिपय पहिला मिडिया साथीहरूले पहिला क्यामेरा बन्द गरेर यहाँ तपाईँको पहिला घरको केही बोल्नुहोस्, पछि हामी भिडियो गरौँला भनेर श्रीमतीलाई यसो गरेको र उसो गरेको हात हल्लाएकोलाई काटेर मिलाएर अनि श्रीमतीलाई पिट्न खोज्यो अथवा आफ्नै कान्छी श्रीमतीलाई हेला गर्यो भनेर लेखेर टाइटल गरेर हाल्ने तपाईँ पत्रकार गद्दारीहरूलाई चुनौतीका साथ भन्छु। हो, तपाईँले पैसा कमाउन, तपाईँले पैसा आर्जन गर्नको लागि पत्रकार काम गर्नुभएको छ भने त्यो धन्दा छोडिदिनुहोस्। तपाईँ जस्तो लुट, तपाईँ जस्तो चोर, त्यही भएर भन्ने गर्छु मैले, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा हो छुट। हो, यसलाई सरकारले पनि केही प्रति नजर गर्नुपर्छ। पत्रकारहरूले धेरै ठाउँमा राम्रो काम गरेका छन्, धेरै ठाउँमा गद्दारी काम पनि गरेका छन् पत्रकार साथीहरूले। कतिपय पत्रकार साथीहरूले म तिम्रो भिडियो बनाइदिन्छु, मलाई यति पैसा ल्याऊ, म तिमीलाई भाइरल बनाइदिन्छु, यति पैसा ल्याऊ। यो पैसा कमाउनको मात्रै लागि गर्ने हो भने पत्रकार काम छोडिदिनुहोस्। तपाईँलाई त्यसले, तपाईँलाई मात्रै होइन, तपाईँले खाएको त्यो लुटेर ठगेर खाएको पैसाले तपाईँको छोरा छोरी श्रीमती तपाईँलाई मात्र पोल्नेछ त्यो पैसाले। याद गर्नुहोला, स्मरण नहोस् तपाईँहरूलाई। यति भन्दै गर्दा तेजेन्द्र परिवार अथवा सचिनको बाउलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ अबदेखि मिडियामा आएर प्यार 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 बोल्न छोडिदिनुहोस्। तपाईँको बोल्दै गर्दा अझै तपाईँको खुट्टा तान्ने मान्छेहरू यहाँ धेरै रहन्छन्। तपाईँसँग त्यति बोल्ने ढङ्ग त्यति मिलेको छैन, मैले देखेको छु, तपाईँको बुझेको छु, तर त्यति बोल्दै गर्दा, त्यति बुझ्दै गर्दा तपाईँलाई खुट्टा तान्ने तपाईँलाई मात्रै होइन, भोलि सचिनलाई।